नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। यतिबेला नेपालीहरूको सबैभन्दा ठूलो चाड दशैंको माहौल छ। दशैंमा सम्पूर्ण नेपालीहरूले अन्य समयको तुलनामा बढी खर्च गर्ने गर्दछन्। किनमेलदेखि घुमफिरसम्मका क्रियाकलाप यही समयमा हुने गर्छन्। यसले घरभित्र थन्किएर बसेको पैसा पनि बजारमा निस्किने गर्छ, जसकारण देशको अर्थतन्त्र पनि अन्य समयको तुलनामा सक्रिय अर्थात् बढी चलायमान हुने गर्दछ। तर अफसोस यसपटक भने त्यस्तो हुन सकेन। केही दिन पहिले मात्रै अन्तर्राष्ट्रिय मुद्रा कोषले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार नेपाल एसियाली देशहरूमध्ये सबैभन्दा गरिब देशमा परेको छ। देशको अर्थतन्त्र खस्किनु र नेपाल एसियाकै गरिब देश बन्नुमा सरकार र राजनैतिक दलहरूकै अक्षमता र अकर्मण्यता नै हो। तर राजनीतिक दलहरूले भने एक अर्कामा आरोप प्रत्यारोप र दोषारोपणबाट उम्किन खोज्ने प्रवृत्तिलाई कायम राखेका छन्। यसमा पनि सबैभन्दा बढी प्रतिपक्षी दलहरूले सत्ता पक्षलाई दोष दिने र सरकारमा संलग्न पार्टी तथा व्यक्तिहरू विभिन्न बहानामा उम्किन खोज्ने प्रवृत्ति व्याप्त रहेको छ। यसको मार सिङ्गो देशको अर्थव्यवस्थामै पर्दैछ। यति बेला पनि दशैं जस्तो अर्थतन्त्र चलायमान हुने समयमा ठिक उल्टो भएपछि प्रतिपक्षी दलहरू पुरानै आरोप प्रत्यारोपका क्रियाकलापमा सक्रिय देखिन्छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद पशुपति शमशेर जबराले पनि अहिलेको देशको अर्थतन्त्र ढलिसकेको र दशैं, तिहार र छठ जस्ता पर्वमा पनि यस्तो अवस्था आउनु दुखद रहेको भन्दै सरकारले के हेरिरहेको छ भन्दै प्रश्न गर्नुभयो।
नेपालको जनतालाई अहिले त्यो दुःख र पीडा भइरहेको छ। अहिले भाउ व्यापक बढेको छ, अर्थतन्त्र गिर्या छ, भुइँ छोला जस्तो भइसक्यो। यो अवस्थामा सरकार के हेरेर बसिरहेको छ? किन नेपाली जनताको सुख र शान्ति दशैंको बेला पनि दिन सक्दैन? हामी संसदमा छौँ, हामी सरकारलाई भन्न चाहन्छौँ आजको दशैंको बेला, तिहार र छठको बेला बिन्ज नेपाली जनताप्रति सजग हौ, सचेत हौ। यो दशैंमा अलिकति भए पनि नेपाली जनतालाई त्राण देऊ। यो नेपाली जनता, यो मुलुक अलिकति सुख खोजिरहेको छ, तपाईहरूबाट त्यो प्राप्त गरेको छैन।
तर सरकार भने अझै पनि विभिन्न बहानाबाजीबाट उम्किने प्रयत्नमै देखिन्छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशमा केही समस्या भए पनि अर्थतन्त्र बाहिर अफवाह फैलिए जस्तो नाजुक नरहेको दावी गर्दै विकास निर्माणका क्षेत्र, सेयर बजार, पुँजीगत क्षेत्रको खर्च लगायतका सम्बन्धित क्षेत्रका समस्या पहिचान गरी समाधानमा पुगेकाले समस्याका बावजुद अर्थतन्त्र लयमा फर्किसकेको दावी गर्नुहुन्छ।
समस्या छ। अब त्यसको बावजुद हामीले जे हामी खर्च गर्दैछौँ त्यो खर्च चाहिँ समयमा गरौँ, समयमा ठेक्का लगाउँ र समयमा खर्च भयो भने बजारमा त्यो जान्छ, काहीँ न काहीँ त्यो एउटा हातबाट अर्को हातमा जान्छ नि। जति त्यो घुम्छ उति अनिखेर कारोबार बढ्छ, अनिखेर माग बढ्छ, उद्योग व्यवसाय बढ्छ। त्यो हामीले कोसिस गरिरहेको छौँ। एकातिर मौद्रिक नीतितर्फ ब्याज अलि कम गर्ने परिस्थिति बनाऊ, सेयर मार्केटलाई सहज बनाउने, त्यो सीमाहरू चाहिँ जुन तोकिया छ त्यो सीमाहरूलाई सहज बनाऊ हामीले भनिरहेको छौँ। अर्कोतर्फ चाहिँ हाम्रो सरकारी खर्चलाई अलिक सहज बनाउने कुराहरू चाहिँ र समयमा खर्च गर्ने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ।
यद्यपि जानकारहरू भने यो प्रतिक्रिया आश्वासनका लागि सीमित भएको टिप्पणी गर्दै देशको अवस्था चिन्ताजनक रहेको दावी गर्छन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले चाडबाडको समयमा पनि अर्थतन्त्र चलायमान हुन नसक्नुमा बैंकमा पैसा थुप्रिनु, खर्च गर्ने युवा शक्ति वैदेशिक पलायनमा बढी हुनु र मध्यमवर्गीय परिवारसँग पैसा साथमा नहुनु नै रहेको बताउनुहुन्छ।
हाम्रो अर्थतन्त्रमा अहिले प्राथमिक क्षेत्र, कृषि क्षेत्र, उत्पादनमूलक क्षेत्रमा चाहिँ नि बढोत्तरी हुन सकेका छैन। सेवा क्षेत्रमा अहिले आर्थिक क्रियाकलापहरू केही देखिएका छन्, ती सहायक क्षेत्र हुन्, तर त्यो दिगो छैन। यो अर्थतन्त्रलाई चलायमान बनाउने भनेको खास गरी चाडबाडको समयमा खर्चको माध्यमबाट मध्यम वर्ग र उमेरको हिसाबले चाहिँ युवा वर्ग हो। धेरै नयाँ खालको चाहिँ नि फेसन भयो, कपडा भयो, टेलिभिजन भयो, इलेक्ट्रोनिक अन्य सामान भयो, सवारी साधन खरिद गर्ने चाहिँ त्यो वर्ग हो, बाहिर गयो। र अर्को चाहिँ मध्यम वर्गसित हातमा पैसा कम भयो, त्यसै कारणले गर्दा हाम्रो अर्थतन्त्र अहिले सुस्त।
अर्थतन्त्रको वर्तमान अवस्था चुनौतीपूर्ण रहेको र तत्काल सुधारिन्छ भन्ने सम्भावना पनि नरहेको भन्दै यही अवस्था कायम रहे देश गम्भीर समस्या र अप्ठ्यारोमा पर्ने अधिकारीको भनाइ छ। यसका लागि समयमै सचेत रहेर सुधारका पाटा खोज्न जरुरी रहेको उहाँले जोड दिनुहुन्छ।
अहिले हामीले चाहिँ नि चुनौतीपूर्ण छ अर्थतन्त्र, अर्थतन्त्रलाई दिगो रूपमा सकारात्मक दिशातर्फ गयो, अब तुरुन्तै चाहिँ अर्थतन्त्रमा सामान्यकरण हुन्छ भनेर भन्ने अवस्था रहेन। मूल्य अचाकले बढेको छ र सरकारको तथ्याङ्कले भनेको भन्दा पनि अनुभूति गर्दाखेरि र खास गरी मध्यम वर्ग र तल्लो वर्गले प्रयोग गर्ने वस्तु र सेवाको मूल्य चाहिँ यो औसत भन्दा निकै माथि। यो स्थिति रहने हो भने त हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दा हामीले श्रम शक्तिको उच्च प्रयोग गर्नलाई हाम्रो श्रमलाई यही राख्ने बन्दोबस्त र वातावरण मिलाउन सकेनौँ। र कृषि क्षेत्र हाम्रो आधारभूत क्षेत्र भनेको कृषि क्षेत्र हो। कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने र तपाईँ यहाँको चाहिँ नि यसको औद्योगिकरणतर्फ नलैजाने हो भनेदेखि चाहिँ हामी अप्ठ्यारोमा पर्न सक्छौँ।
तसर्थ देशको अर्थतन्त्र सुधार्न राज्यले समयमै कदम चाल्न जरुरी छ भने सबै पक्षले पनि सहयोगी भूमिका निर्वाह गरी देशलाई सङ्कटमा जानबाट जोगाउन जरुरी देखिन्छ। एसियाकी गरिब देश नेपाल बन्नुले पक्कै पनि सम्पूर्ण राजनैतिक दलहरू, सरकार र सरोकारवाला निकायहरू तथा सम्बन्धित पक्षलाई पनि गिज्याइरहेको छ। अन्यथा नेपाल पनि केही समय पहिले श्रीलङ्का जसरी टाट पल्टियो त्यो अवस्थामा नपुग्ला भन्न सकिँदैन।
यो हो नेपाली रेडियो